तर मेरो चाहिँ सुझाव चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ किन्डरगार्टेनदेखि चाहिँ चाइनिज मिडियममा हाल्नु भएन भने
अनुभव अनुसार हजुर। हजुर
उसलाई चाहिँ अध्ययन गर्न त अब तपाईँको जनतन एउटा डिग्री त लिएला नानीले होइन, तर उसले चाहेको अनुसार कोर्स चाहिँ पढ्न पाउँदैन यहाँ अहिले।
हजुर
पहिला जस्तो छैन, यहाँ धेरै चेन्ज भइसक्यो होइन।
हङकङमा हजुर
अनि अर्को कुरा, जब उसले चाहिँ तपाईँको ग्रेजुएट गर्छ युनिभर्सिटीबाट, कलेजबाट, उसले आफूले भनेको जस्तो काम पाउने, प्रमोसन हुने ठाउँ पाउने अवस्था चाहिँ धेरै चाहिँ नाजुक हुँदै गएको अवस्था छ यहाँ।
हजुर
त्यसो भएको हुनाले मेरो अहिले चाहिँ होइन, मैले त के हो भने तपाईँको चाहिँ म इङ्ग्लिस मिडियममा त पहिला पनि मैले चाहिँ चाइनिज मिडियममै पढ्नुपर्छ भन्ने मान्छे हो म होइन।
हजुर हजुर
पहिला पनि मेरो खालि कुरा के हो त भन्दाखेरि नेपालबाट आउने प्राइमेरी 1, 2, 3 को जो नानीहरू छन् नि, तिनीहरूलाई चाहिँ चाइनिज मिडियममा गाह्रो हुन्छ।
हजुर
त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ इङ्ग्लिस मिडियममा हाल्ने, तर चाइनिज चाहिँ अलिकति बढी चाहिँ अब यो अरू माध्यम मार्फत अब ट्युसन क्लास हुन्छ कि होइन, अरू कुनै माध्यम बढी पढाउने होइन भन्ने चाहिँ मेरो पहिलाको पनि मेरो ऊ हो, सुझाव हो होइन।
गाह्रो हुन्छ ट्युसनहरू मार्फत हजुर हजुर हजुर
अब त्यो 2-3 वर्ष, 2-3 प्राइमेरी 2-3 मा जाने नानीहरूलाई एकदमै गाह्रो हुन्छ एकैचोटि चाइनिज मिडियममा हाल्दाखेरि, किनकि अब त्यहाँ त सबै इङ्ग्लिस बोल्ने मात्रै कुरा भएन नि त। त्यहाँ त तपाईँले साइन्स पनि चाइनिजमा पढ्नु पऱ्यो, म्याथ पनि चाइनिजमा पढ्नु पऱ्यो, सामाजिक अब शिक्षा पनि चाइनिजमा पढ्नु पऱ्यो, एक्टिभिटीहरू सारा चाइनिजमा गर्नु पऱ्यो होइन।
हजुर
उनीहरू त्यो ह्यान्डल गर्नै सक्दैन। त्यस कारण उनीहरूलाई साइकोलोजिकल प्रब्लम होला, दुनियाँ त प्रब्लम होला, त्यो भएर उनीहरूलाई त्यस्तोमा नहाल्ने भन्ने मेरो कुरा हो। तर जो नानीहरू यहाँ जन्मेका छन् नि, यहाँ जन्मेको नानीहरूलाई यहाँको चाइनिज मिडियम किन्डर गार्डनभन्दा अन्त अभिभावकले हाल्यो भने, भर्ना गर्यो भने त्यो पछि चाहिँ तपाईँको भयङ्कर गाह्रो हुन्छ नानीहरूलाई, भयङ्कर गाह्रो हुन्छ होइन कि।
ए हजुर हजुर गाह्रो हुन्छ हजुर
अब झन् काम पाउने सवालमा पनि अब यहाँ धेरै गाह्रो अवस्था आइसक्यो अहिले होइन।
गाह्रो छ गाह्रो छ गाह्रो छ हजुर
त्यसो कारण मेरो सुझाव चाहिँ म फेरि दोहोऱ्याइ तेह्रै नै भन्छु मैले, तपाईँको यो च्यानल मार्फत पनि म सबै नेपाली अभिभावकहरूलाई अब जो बच्चा भर्खर पाउनुभएको छ, जो बच्चा पाउने तयारीमा हुनुहुन्छ अथवा योजना गर्नुभएको छ, किन्डर गार्डनमा चाइनिज मिडियममा हाल्नुहोस्।
हजुर हजुर नेपाली हाम्रो सोसाइटीलाई होइन। हजुर
तपाईँलाई गाह्रो होला केही समयलाई होइन, 2-4 वर्ष गाह्रो हुन्छ।
ए हजुर हजुर
तपाईँले चाहिँ त्यसपछि जब नानीहरूले अलिअलि चाइनिजमा चाहिँ पिकअप गर्न थाल्छन् केही गाह्रो हुन्न, किनकि यहाँ चाहिँ मैले के देखिसकेको छु भन्दाखेरि नेपाली नानीहरू जो छन् यहीँ चाइनिज मिडियममा दुःख गरेर पढेका नानीहरूले अब तपाईँको चाहिँ एकदमै राम्रो अवसर पाएको अवस्था छ यहाँ नेपालीहरू नै कि।
बोल्नु थाल्छ होइन। हजुर हजुर
कतिपय त नेपाली नानीहरू त यहाँ त चाइनिज भाषाको शिक्षक बनिसकेका छन् क्या, यहाँ चाइनिज भाषाको शिक्षक होइन नेपालीहरू।
शिक्षक हजुर हजुर त्यस्तो प्रगति गरिसकेको छ हजुर
त्यसो कारण त्यहाँ जाने अवसर छ यहाँ, तर तपाईँको एकदम सानैदेखि चाइनिज मिडियममा सिएमआई किन्डरगार्टनहरूमा होइन, घरको नजिकै पाइन्छ त्यो, फेरि धेरै टाढा हिँड्नु पर्दैन।
हजुर सानैदेखि हजुर बेस हुनु पऱ्यो दह्रो पर्दैन हजुर
अनि तपाईँको सिएमआई स्कुल भनेपछि घरको जहाँ आफू बसिन्छ त्यहीँ वरिपरि हुन्छ होइन, त्यहाँ चाहिँ भर्ना गर्नुहोस् भन्ने मेरो चाहिँ एकदम आग्रह छ, यो अनुरोध छ सबै अभिभावकलाई है, तपाईँहरूको लागि, मेरो लागि होइन फेरि।
हुन्छ हजुर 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 हो।